NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकबिन, लामो समय उभिने वा उभिएर काम गर्नेहरूमा एउटा जटिल समस्या देखिन्छ जसलाई मेडिकल भाषामा भेरिकोज भेन भनिन्छ। यो भनेको नसाहरू फुलिने समस्या हो। नेपालमा पनि ठूलो जनसङ्ख्या यो समस्याबाट प्रताडित भएको पाइन्छ। यसबारे धेरै चर्चा र चासो भन्ने व्यक्त भएको पाइँदैन, जसले गर्दा आवश्यक सतर्कता र उपचार गर्ने कुरामा ढिलाइ भइरहेको छ। आज हामी भेरिकोज भेन के हो र यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ भास्कुलर एन्ड इन्डोभास्कुलर स्पेसलिस्ट, विशेष गरी भेरिकोज भेनको उपचारमा लामो समयदेखि 12 वर्षभन्दा बढी समयदेखि काम गर्दै आउनुभएका डाक्टर सन्दिपराज पान्डे। डाक्टर साहब, यहाँलाई स्वागत छ।
नमस्ते।
अब तपाईँ भेरिकोज भेनको उपचारमा विश्वव्यापी रूपमा उपचार गर्न सक्रिय हुनुहुन्छ नि होइन? 12 वर्षभन्दा बढी समयदेखि यो विशेषज्ञतामा काम गर्दै हुनुहुन्छ। अहिले अन्नपूर्ण अस्पताल र न्युरो अस्पतालमा काम गर्दै हुनुहुन्छ, अन्नपूर्ण र नर्भिक अस्पतालमा।
नर्भिक हस्पिटल।
के हो भेरिकोज भेन चाहिँ?
भेरिकोज भेन हाम्रो भेनको समस्या हो। भेन जसलाई नेपालीमा शिरा भनिन्छन्, जसको काम हुन्छ हाम्रो शरीरको फोहोर रगतहरू भयो सञ्चारपछि माथि लाने, जुन फोक्सोमा सफा भएर फेरि धमनी आर्टरी हुँदै तल आउँछन्। अनि त्यो भेन शिरा पनि दुई टाइपको हुन्छ प्रायः, डिप र सुपरफिसियल, गहिराई र सतहमा। र सतहमा हुने भेनमा त्यो डिपमा रगत माथि नगएर तल बाहिर चुहिएर सतहको नसा फुलेर आउँछन्, जुन खुट्टामा नसा सुन्निएका, जगल्टेका, बाउडेका देखिन्छन्, त्यही भेरिकोज भेन्स हो।
जस्तो सामान्य भाषामा भन्दा नसा फुलिएको अथवा सुन्निएको देखिने समस्या भेरिकोज भेन हो।
फुलेको या सुने, हजुर,
यो समस्या हो र यो यसले समस्या गर्छ अथवा यो रोग हो?
रोग हो, भास्कुलरको रोग हो, एकदम प्योर भास्कुलर रोग हो, जुन सुरुमा त कस्मेटिक जस्तै नराम्रो देखियो, पछि पछि यसले गर्दाखेरि शरीरमा प्राय खुट्टामा अरू कठिनाइ आउँछन्, खुट्टा कालो हुने, पोल्ने, भारी हुने, सुनिने र फुटेर घाउहरू हुने, कहिलेकाहीँ सडनली फुटेर ब्लिडिङ हुने, छालाहरू गलेर ठुलो घाउ पनि हुन्छन्, भित्रसम्म कहिलेकाहीँ हड्डीसम्म इन्फेक्सन फैलिरहन्छन्।
इन्फेक्सन हुनसक्छ। त्यसो भए अब यसका लक्षणहरू के के हुन् त? यो त एउटा रोग रहेछ, यसको गम्भीर समस्याहरू पनि उत्पन्न हुन सक्ने रहेछ, यसलाई उपचार गर्न पर्ने हुनसक्छ। उपचार गर्नका लागि यो रोग हो भनेर थाहा पाउने कसरी, लक्षण के के हुन्छन्?
लक्षण त एउटा कतिको बाहिर नदेखेर भित्रै रगत चुहिएर खुट्टा भारी हुने, सुनिने, पोल्नेहरू भइरहन्छ सुरुतिर, र बाहिर छालासम्मै त्यसको असर गएपछि नसाहरू सुनिने, जगल्टिने, जुका किराहरू जस्तो देखिने। त्यसपछि पनि पछि पछि खुट्टा यो फोहोर रगत हो गर्दाखेरि छाला चिलाउने, खुट्टाको छाला चिलाउने, रङ फेरिने, कालो हुने र कहिलेकाहीँ बिस्तारै बिस्तारै छाला गलेर घाउ पनि हुन्छ।
जस्तो यो के कारणले हुन्छ डाक्टर साहब?
यो बढी लङ टाइम स्ट्यान्डिङ, त्यसपछि अधिक देर उभिराख्ने, त्यसपछि सुत्केरीमा पनि धेरै हुन्छ, अनि वंशानुगत पनि हुन्छ, जेनेटिक्स, त्यसपछि हजुरको धेरै मोटोपनले र धेरै सिडेन्ट्री लाइफ, खुट्टा दिनभरि झुन्डिआयो। इभन कति एक्सर्साइज राम्रो हो, तर जुन रामदेवको कपाल भाती छ पेट तलतिर धकेल्ने, त्यसले पनि हुन्छ। यहाँ कापमा धक्का दिएर भाल बिग्रेर रगत चुहिएर त्यो भेरिकोज भेन हुने अतिका यिनीहरू छन्।
जस्तो हामी शारीरिक कसरतहरू रोगको उपचारका लागि राम्रो हो भन्छौँ, तर अत्याधिक शारीरिक कसरत चाहिँ यो समस्याका लागि चाहिँ हानिकारक हो।
होइन, अब सबै कसरतको त होइन, तर यो भेरिकोजले अब दौडिनु, स्विमिङ गर्नु, नाच्नु, जगिङ, साइक्लिङ, खुट्टा चलाउनु राम्रो हो, तर यता कापतिर धक्का दिने एक्सर्साइज गऱ्यो भने त्यसले अरूलाई राम्रो होला, तर त्यसले भेरिकोजलाई बिगार्छ।
तपाईँले एउटा के भन्नुभयो भने धेरै हिँड्ने, धेरै उभिने व्यक्तिहरूलाई यो हुनसक्छ। जस्तो नेपालमा पनि सेक्युरिटी गार्डहरू, टिचरहरू जसले उभिएर
धेरै उभिनेलाई हिँडेर त खासै उसले प्रेसर दिएर ब्याकफ्लो हुन्छ, ब्लड माथि जान्छ, तर उभिराख्यो भने चुहिरहन्छ र उसको भाल बिग्रेर रगत जाँदैन।
एकै ठाउँमा उभिन भएन, एक्सर्साइज यताउति गर्न पर्यो।
धेरै उभिनु भएन, धेरै खुट्टा झुन्ड्याउनु भएन।
जस्तो अब कतिको जागिरै उभिने हुन्छ नि, सेक्युरिटी गार्डहरूको जागिरै उभिने हुन्छ, के गर्ने त?
अब त्यस्तोमा बढी हाम्रो बिरामी वास्तवमा त्यस्तोबाट आउँछन्, आर्मी, पुलिस, सेक्युरिटी। अब त्यसको लागि खुट्टा चलाइराख्ने र उभ्दाखेरि भेरिकोज नभए पनि नहोस् त्यसको लागि एउटा स्टकिङ, कम्प्रेसर स्टकिङ औषधि लाउने गर्ने र मौका पायो भने बसेर खुट्टा उचाल्ने, अनि ड्युटी सकेपछि अलिकता एक्टिभिटिज गर्ने, रनिङहरू, कि त्यसले त्यहाँ चुहेको रगतलाई माथि पम्प गरिदियोस्, फालिदियोस्, त्यो रगत अर्किँदा अर्किँदा बिस्तारै बिस्तारै कम्प्लिकेसन आउने हो।
जस्तो उभिने समस्या छ, उभिने खालका जागिरहरू छन् भने पनि यताउति उभिएकै ठाउँमा वरपर गर्ने।
काम त गर्नै पर्यो, तर प्रिभेन्सनतिर जानु पर्यो र लाग्यो भने उपचार गर्नु पर्यो।
हजुर, जस्तो बढीमा कति घन्टाभन्दा बढी उभिनेहरूलाई चाहिँ यो समस्या हुन सक्छ?
प्राय एकाध घन्टा उभिले हुँदैन, तर 2-4-5 घन्टा अधिक उभ्छन्। इभन हामी सर्जनलाई पनि धेरै अपरेसन गर्दाखेरि उभिरहन्छन्, त्यसले पनि हामीले त्यसको सिम्टम आउँछन्। धेरै सर्जनले यहाँ छन्, न्युरो सर्जन, अर्थोपेडिक सर्जन, धेरै सर्जनहरूलाई भेरिकोज भेन छ, प्लास्टिक सर्जनहरू जो लामो उभिएर काम गर्छन्। अनि 2-4 घन्टा बढी उभिने काम छ भने त्यसमा अलिकति सतर्कता लिने, ग्याप गर्ने, बस्ने, खुट्टा चलाउने, स्टकिङ लाउने।
तपाईँले अघि के भन्दै हुनुहुन्थ्यो भने सुत्केरी महिला अथवा गर्भवती महिलालाई पनि यो समस्या हुन्छ भनिन्छ होइन, तपाईँले त्यो भन्नुभयो।
सुत्केरीमा अब हाम्रो पेट फुलिँदै आउँछ नि, त्यसले गर्दाखेरि यो कापतिर प्रेसर पर्छ। अनि त्यो मैले अघि जुन भने नि गहिराई र सतह, त्यो दुइटै सिराको जङ्सन कापमा हुन्छ, त्यहाँ प्रेसर पर्छ त्यसले। अनि त्यसले गर्दाखेरि बिस्तारै त्यसले अब बन्द गर्न छोड्छ नि, भाल्भ खुला खुल्लो हुन्छ नि, रगत माथि नगएर तल चुहिरहन्छ, अनि त्यसले यो नसा सुनिने।
जस्तो गर्भवती महिलालाई भन्न खोज्नु भएको होइन?
गर्भवतीलाई पनि धेरै हुन्छ, त्यही कनेक्सन चाहिँ मोटापा।
अब गर्भवती महिलालाई हुने यो समस्या चाहिँ टेम्पोररी हुन्छ कि पर्मानेन्टली रहन्छ?
नाइस। त्यो पनि अब कति गर्भवतीमा अब सुत्केरी पछि रिभर्स भएर आउँछन् होइन, अलिअलि सुरुवाती छ भने फेरि फङ्सनल भएर भेरिकोज त्यति नजटिल भइदिने, र कतिको अब एकदम कम्प्लिट भाल फेलियर छ भने त्यो रहिरहन्छ, अनि पछि उपचार गर्नुपर्ने हुन्छ।
तपाईँले मोटोपनका कारणले पनि यो रोग हुन सक्छ भन्नुभयो।
मोटोपन सुत्केरी त उस्तै उस्तै हो, पेट बढ्यो
जस्तो मोटोपनको सबैभन्दा समस्या यो नसा सुनिने अथवा भेरिकोज भेनको समस्या भनेको चाहिँ सम्बन्ध भनेको चाहिँ मोटो पेटसँग सम्बन्धित रह्यो होइन?
मोटो पेटसँग सम्बन्ध छ।
जस्तो पेटभित्र हुन सक्ने कुनै खराबीहरूको कारण पनि यो भेरिकोज भेनसँग सम्बन्धित छ
भित्र खराबी भन्नाले डाइरेक्टली रिलेटेड टु मोटोपन, ओबेसिटीसँगै रिलेटेड हो।
सबैभन्दा।
त्यो बाहेक पनि अब बढी त्यो खुट्टामा हुन्छ। कसैको अब लिभरको फेलियर छ, लिभर खराबी छ भने सिरोसिसहरूमा यो पेटतिर पनि भेरिकोज देखिरहन्छन्, या भित्र पाठीघरको समस्या, पेल्भिक कन्जेसन सिन्ड्रोम छ, ओभेरियन भेन रिफ्लक्स, त्यसले पनि पेटतिर देखिरहन्छन्
अर्को कुरा चाहिँ तपाईँले के भन्नुभयो भने वंशानुगत पनि हुनसक्छ भन्नुभयो। जस्तो मेरो प्यारेन्ट्सलाई अथवा कुनै व्यक्तिका बुवा अथवा आमालाई भेरिकोज भेनको समस्या छ भने चाहिँ उनीहरूका सन्तानलाई हुन सक्ने सम्भावना हुन्छ।
पनि हुने चान्सेस 50% हुन्छ, जेनेटिक्स हो कि उहाँको अब जेनेटिकै भालमा प्रब्लम भएर बच्चामा पनि त्यो आइरहन्छ। र थुप्रै स्टोरी छन्, बाजेको थियो, मम्मीको थियो, मेरो छ। कहिलेकाहीँ त अब बुवा छोराको हो, आमा छोराको सँगै पनि अपरेसन गरिन्छ पालेपिलो।
भनेपछि वंशानुगत हुन सक्ने सम्भावना भएपछि नेपालमा जस्तो मलाई वंशानुगत समस्या हुन सक्ने सम्भावनाका बारेमा मैले थाहा पाउन सक्ने प्रविधि छ कि छैन, अथवा यो समस्या आउन दिनुभन्दा अगाडि नै यसको प्रिकर्सन गर्न सक्ने उपायहरू छ?
अब आएर चेकअप गराउने, स्क्रिनिङ गराउने, त्यसको लागि हामीले एउटा भास्कुलर डप्लर गर्छौँ होइन। हामी अब भास्कुलर स्पेसलिस्टको हामीहरूको जुन लङ टर्म मैले जुन फेलोसिप गरेँ 2 इयर्स इन्डियामा, फेरि युएसमा 3 महिना, त्यसमा हामी सर्टिफाइडसम्म गर्ने। अनि त्यो स्क्रिनिङ हुन्छ, डायग्नोस्टिक, त्यसमा थाहा पाउन सकिन्छ कि कस्तो छ अहिले, भाल्भ रिफ्लक्स भइरहेछ कि, अनि उहाँले प्रिभेन्सनतिर लाने नहोस् कि रोकथामले पनि यसलाई रोक्न मिल्छ,
जस्तो समस्या आउनुभन्दा अगाडि नै स्क्रिनिङका माध्यमबाट थाहा पाउन सकिन्छ र त्यो रोकथाम गर्न सकिन्छ।
सकिन्छ सकिन्छ। हजुर,
जस्तो रोकथामका लागि के गर्न सकिन्छ, उपचार पद्धति हुन्छ अथवा जीवनशैली?
रोकथामको लागि अब लाइफस्टाइल हो, हेल्दी डाइट, सुगर यिनीहरू चुरोटहरूबाट टाढा बस्ने, त्यसपछि हजुरको स्टकिङ लाउने, वेट कन्ट्रोल गर्ने र लेग्सको एक्टिभिटी धेरै गर्ने।
तपाईँले स्टकिङको कुराहरू गर्दै हुनुहुन्थ्यो नि, जस्तो भेरिकोज भेनको समस्या भएका अथवा समस्या नभएकाहरूलाई पनि भेरिकोज भेनको समस्या हुन सक्ने जोखिम समूहहरूले अथवा यो समस्या भइसकेकाहरूले स्टकिङ लाउने भन्नुभयो।
हजुर,
त्यो स्टकिङ चाहिँ कहाँ पाइन्छ अथवा कसरी लाउने?
प्राय ठुला हस्पिटलका सबै फार्मेसीमा पाइन्छ।
जस्तो भेरिकोज भेन स्पेसलिस्ट
कम्प्रेसन स्टकिङ भन्ने हुन्छ, कतिले डिबिटी स्टकिङ लगाइरहन्छन्, त्यो खासै भेरीको त्यसो काम हुँदैन, त्यो बेड रिडन पेसेन्टलाई हो। कम्प्रेसन स्टकिङ भनेर आउँछ, नेपालमा पनि नाना थरी पाउँछन्, भारतदेखि लिएर युरोपसम्म पनि पाउँछन्। त्यो लाउने गर्ने, अनि त्यसलाई हामीले कम्प्रेस गरेर राख्छ, रगत चुहिन दिँदैन, अनि भेरिकोज बन्दैन।
जसले नसालाई समाएर बन्द गरेर राख्ने कारणले
हजुर, हाम्रो मसलाहरू टाइट गर्छ, अनि त्यहाँ भेन चाहिँ बाहिर छालातिर उसको प्रेसर बढ्न पाएन, भित्रै थिचेर बस्छ,
यसले केही हदसम्म प्रभावकारी हुन सक्छ होइन?
प्रभावकारी हुन्छ प्रिभेन्सन।
अब जस्तो हामीसँग निक्यापहरू त सर्वसुलभ रूपमा जसले पनि पाउँछ नि।
नि क्यापले त घुँडालाई मात्र छोप्ने हो नि, तर भेरिकोज कसर घुँडाभन्दा तल गोलीगाठा पैतालासम्म आउँछ, त्यहाँ त्यो स्टकिङ पैतालादेखि घुँडा या माथि थाइसम्म दुई थरी हुन्छन्। इभन एउटा प्यान्टी होज आउँछ, जुन मैले अघि भने नि पेटतिर पनि देखिन्छ कसैको डिप भेन थ्रोम्बोसिस पछि कम्प्लिकेसन सेकेन्डरी भेरिकोज या लिभरहरूमा या पेल्भिक कन्जेसन, त्यस्तोमा प्यान्टी होज माथिसम्म पनि आउँछ।
जस्तो तपाईँले अघि खानपानका कारणले जीवनशैली सुधार गर्न सकेदेखि यो रोगलाई नियन्त्रण गर्न सकिन्छ भन्नुभयो, खानपान पनि यो रोगसँग सम्बन्धित छ।
अब डाइटसँग कन्ट्रोल रिलेटेड छ, तपाईँले हेल्दी डाइट खायो भने वेट कन्ट्रोल हुन्छ, तर अब अनहेल्दी बढी चिल्लो गुलियो खायो भने मोटाउँछन्, अनि मोटापाले बढ्छ। त्यही कारण डाइट त डाइरेक्ट रिलेटेड छ। सागसब्जी, सलाद, फलफुलहरू बढी खाने, फाइबरहरूले यसलाई चाहिँ राम्रो गर्छ, सुन्तलाहरू यिनीहरूले राम्रो गर्छ।
कब्जियतका समस्या हुनेहरूलाई पनि यो भेरिकोज भेनको समस्या,
धेरै कन्टिन्यूलाई पनि हुनसक्छ कि त्यसले पनि प्रेसर पर्छ, त्यसलाई पनि हुनसक्छ।
जस्तो नि हामीसँग नेपालमा यो यसलाई खासै समस्याका रूपमा लिएको पाइँदैन। जसरी हामी अन्य रोगको उपचार थाहा पाउने बित्तिकै तुरन्त जान्छौँ नि, व्यक्तिहरू मान्छेहरू चाहिँ तपाईँका पेसेन्टहरू चाहिँ भेरिकोज भेनको अथवा यो नसा सुनिने समस्या देखिने बित्तिकै अस्पताल आउने क्रम छ, कस्तो छ अवस्था?
स्क्रिनिङलाई त धेरै नै आउँछन् होइन, मैले प्राइभेट सेन्टरमा 20-25 जनासम्म हेर्छौँ होइन। एउटा इतिहासै हो हाम्रो। म हाम्रो यहाँ कोहीसँग कम्पेयर गर्दिनँ, छेउछाउका हाम्रा चिन भारतसँग म सबतिर जान्छु, हरेक वर्ष चिन दुईचोटि, भारत 4-5 चोटि, ठुल्ठुलो हस्पिटलमा यति भेरिकोजको बिरामीको ठाउँमा कसैले हेर्दैनन्। ठुलो नाम त्यो कारण मैले त्यो कारण पाएको कि नेपालमा सानो कन्ट्रीमा भएर यो मान्छेले एक ठाउँमा यत्रो बिरामी हेर्छन्, अपरेसन दिनमा 10वटा पनि गर्छु, आउँछन्। तर कति आउनेको त्यस्तो कुरा हुन्छन्, ए मेरो अहिले केही भएन, यस्तो देखे त हो के हो, प्रायः बुढाबुढी जसलाई कम्प्लिकेसन छैन, केटाकेटीहरू त म राम्रो देखेको छैन, मैले उपचार गरिदिनु, 16 वर्ष पनि आउँछन् आजकल।
दुखेको छैन भन्ने होइन?
तर कहिलेकाहीँ त्यही बुढाबुढी कहिलेकाहीँ फेरि केही महिनापछि फुटेर या अलिक खुट्टाहरूमा चिलाएर नङले कनाएर घाउ भएर त्यसरी आइरहन्छन् उपचार गराउन। कतिले इग्नोर पनि गरेछन्, तर धेरैले अब उपचार गराइरहेछन्।
तपाईँले के भन्नु
यसको अब 10-12 वर्ष अगाडि खासै त्यति नेपालमा थिएन। अब जुन ठाउँमा काम हुन्छ त्यो ठाउँमै महिनामा एउटा दुइटाले गराउँथे, चिरफार हुन्थ्यो। तर त्यो टाइमदेखि म बिना चिरफार बिना शल्यक्रिया मेसिनले गर्दैछु। आधुनिक सबै प्रक्रिया छन् हामीसँग।
हुन्छ, म त्यो विषयमा आउने छु। जस्तो तपाईँले के भन्नुभयो भने युवा पुस्ताहरू चाहिँ यस तत्कालै यसको उपचार गर्नका लागि आउने,
किनकि नराम्रो देखियो नि आजकल त अब मान्छे प्रायः विदेश जान्छन्, बिचमा जान्छन्, बिकनी लाउनु पर्ने हुन्छ, हाफ सर्ट्स लाउनु पर्ने हुन्छ, नराम्रो देख्छ नि। तर कति बुढाबुढी ल मलाई
सौन्दर्यमा सचेत भएर पनि आउने गर्छन्।
र आजकल त अब इन्टरनेटको जमाना, मान्छेले हेर्छन् कम्प्लिकेसन के हुनसक्छ, अनि पछि जटिलता नहोस् भनेर टाइममै उपचार गराउँछन्, प्रिभेन्सन।
त्यसो भए यो जुनसुकै उमेर समूहका लागि पनि हुन सक्ने सम्भावना हुन्छ?
अब यङ एडल्टदेखि लिएर बुढाबुढीसम्मलाई हुन्छन्, बढी अब 30-40तिर हुने हो, तर यङलाई पनि भइरहेछ, जेनेटिक होस् या कतिलाई अब सुरुदेखि नै पढाइ त्यस्तै हुन्छ, होटल लाइनमा पढ्नेहरूलाई, अनि इभन 16-15 इयर्स पनि आइरहन्छन्।
खास जस्तो यसको जोखिम समूह चाहिँ कुन उमेर समूह हो त?
30देखि 40 बढी छ त्यो टाइममा, जुन अब मान्छे एकदम जब लाइफमै जान्छन् त्यो टाइममा बढी हुने गर्छ।
डाक्टर साहब, भेरिकोज भेनका विषयमा हामीले यो के हो, कस्तो हो भन्ने विषयमा चर्चा त गऱ्यौँ होइन, तर यसको उपचारको अवस्था कस्तो छ नेपालमा? उपचार नेपालमै सम्भव छ कि छैन, के छ?
हामीसँग अहिले संसारमा भइरहेको 90% उपचार नेपालमा उपलब्ध भइसक्यो, हामी गर्दैछौँ। एउटा खालि रोबोटिक सोनोभेन,
भेरिकोज भेनका लागि 90% कि सबै रोगका लागि?
अरू रोगको पनि छन्। अब हामी भेरिकोजसँगै अरू भ्यास्कुलर रोग छ, इन्डोभ्यास्कुलर सर्जरीको हामीसँग क्याथल्याब जताततै छन्, अनि स्टेन्टहरू पनि कति एभाइलेबल छ, कति बोलाए मगाएर गर्नुपर्ने हुन्छ। तर त्यो बिरामीको फ्रिक्वेन्सी कम्पेयरमा भेरिकोजको बढी छन्, एवेरनेसले होला। अनि यसको पनि प्रायः संसारमा हुने सबै उपचार हामी यहाँ गर्दैछौँ।
जस्तो उपचार प्रविधि के हुन्छ? यसलाई अपरेसन गर्नुपर्ने हुन्छ?
होइन, यसको अपरेसन भन्ने उपचार अब मेरो सेन्टरमा त 2 दशकै भइसक्यो। 2 दशकदेखि म बिना शल्यक्रिया बिना चिरफार गर्दैछौँ। रेडियो फ्रिक्वेन्सी, लेजर अमेरिकामा बनेको, साथै बेल्जियम, जर्मनी सबै हामीसँग मेसिन छ। अनि नयाँ प्रविधि माइक्रोवेभ जुन चिनमा बनेको छ, काम सबको उस्तै नै हो, सबै काम हो भेनलाई बन्द गर्ने हो। तर कहीँ अब त्यो जुन बिना चाकुले त्यो सानो पाल हुन्छ, औँलाले थिचेर बन्द हुन्छ, त्यसको डिफ्रेन्स या केही टाइमिङको डिफ्रेन्स 10-20 मिनट, तर काम सबैको त्यही हो। यो बाहेक एउटा रोबोटिक सोनोभेन इकोथेरापी जुन अहिले एसियातिर पनि आएको छैन, युरोपतिर भइरहेछ, तर त्यो लास्ट टाइम महँगो छ। त्यो पनि कुन दिन म नेपालभित्रै आउँछु कि त्यो बनाउने मान्छेहरू सब साथीहरू छन्।
के हुन्छ यसको विशेषता के छ अरू?
त्यसमा अब यिनीहरू हामी मेसिनले गरे पनि बिरामीलाई हामीले छुनु पर्यो, सुई छिराउनु पर्यो, तार छिराउनु पर्यो। रोबोटिकमा बिना छुएर, नो टच, बिना छुएर बिरामीलाई सुताएर बाहिरबाट गर्न मिल्छ।
अनि यो कतिको प्रभावकारी हुनसक्छ यस्ता प्रविधि, जस्तो सर्जरी मार्फत गरिने उपचार र नयाँ प्रविधिका उपचारहरू कतिको
अब त्यो चिरफार गर्ने उपचार त अब पुरानो, धेरै पुरानो ट्रेडिसनल भइसक्यो र त्यो भनेको बाइक चढ्नु थियो कुनै बाटोमा। अब यो मेसिनले कार चढ्नु हो, खतरा एकदमै कम हुन्छ।
बिरामीलाई घर मेसिनले गर्दाखेरि मेरो बिरामी 2 से 3 घन्टामा सब घर जान्छन्, लामो राख्नु पर्दैन। चिरफार गर्दाखेरि राख्नु पर्थ्यो, त्यही कारण धेरै डिफ्रेन्सेस छ।
जस्तो छिटो छरितो त भयो, तर
अब आउटडेटेड भइसक्यो त्यो।
बजेटका हिसाबले कतिको महँगो पर्छ, सबैको एक्सेसमा छ कि छैन?
इभन बजेट पनि चिरफार पनि कति प्राइभेट सेन्टरमा पनि पहिला गर्थेन सिनियर डाक्टर साहबहरू, महँगै गर्थे, कति सरकारीमा सस्तो। मेसिनको सरकारीतिर पनि हुन्छ, एउटा स्ट्यान्डर्ड चार्ज छ। तर मेरो सेन्टरमा बिरामी आएपछि मैले उनीहरूलाई खुब दुखी गर्दिनँ, उनीहरूले रिक्वेस्ट गरेपछि म केही तरिकाले कम्पनसेट गरेर उपचार गरिदिन्छु।
जस्तो सर्जरी मार्फत गरिने उपचार पद्धति र तपाईँले भन्नुभएका आधुनिक लेजर थेरापी, मेसिन दूरबिनबाट गरिने उपचार पद्धतिमा कतिको आर्थिक भिन्नता अथवा बजेट कतिको फरक पर्छ, सबैले गर्न सक्छन्, कतिको महँगो छ यी उपचारहरू भन्न खोजेको?
अब खासै बढी फरक छैन, 20-30% बढी।
तर अनि प्रभावकारी कतिको हुन्छ?
प्रभावकारी अब सर्जरी गर्नेमा अब लिट्रेचर पनि हो, त्यो पनि सर्जरी पहिला भ्यास्कुलर सर्जनले गर्दाखेरि फर्किने चान्स 10%, अरूले गर्दाखेरि 50% फर्किने। र अहिले पनि मेरोमा पहिला पहिला ठुल्ठुला सिनियर डाक्टर साहबहरू कति त्यो गइसके, अब उहाँहरूको बिरामीहरू पहिला कसैको चिरेर या के अहिले फर्केर रिकरेन्स भएर धेरै थुप्रै आउँछन्, उनीहरूको उपचार गरिएछ। मेसिनले गर्दा पनि यो रोग फर्किन्छ, फर्किने रोग हो फेरि त मेसिनले कम हुन्छ, 2-4% फर्किन्छन्।
पुनः दोहोरिन सक्ने सम्भावना हुन्छ। भनेपछि अब एउटा व्यक्तिले उपचार गर्यो होइन, खर्च गर्यो, समय लगानी गर्यो, पैसा लगानी गर्यो, फेरि त्यो रोग पुनः बल्झिन सक्ने सम्भावना हुन्छ भने यसलाई उपचार
प्रायः यस्तो धेरै रोग छन्, कुनै किडनीको ढुङ्गा निकाले फेरि भइदिन्छन्। र यो यसको अब यो रुखको हाँगा जस्तै हो, हामीले अहिले बिग्रेको हाँगालाई बन्द गर्ने नि, या पहिला काटिन्थ्यो, नबिग्रेकोलाई गर्नु हुँदैन नि त्यो, किनकि हामीसँग छ भने फ्युचरमा त्यो कहिलेकाहीँ बाइपासहरूमा काम लाग्छ, त पछि बिग्रिन्छ भने पछि गर्ने, तर अहिले नर्मललाई त गर्नु भएन नि, बिग्रेकोलाई गर्नुपर्ने हो नि।
दोहोरिन सक्ने सम्भावना भए पनि उपचार चाहिँ गर्नुपर्छ।
चान्स दोहोरिने या नयाँ बन्ने।
ए, जस्तो नेपालमा कति प्रतिशत व्यक्तिहरू चाहिँ यो रोगबाट प्रभावित छन्? अब भेरिकोज भेन अथवा नसा सुन्निने समस्याहरू त हामीले बुढापाकामा अथवा सामान्य देखिन्छ नि।
अब लिट्रेचरमा भन्छन् 10 जनामा 3 जनालाई हुन्छ, नेपालमा पनि सायद त्यही छ, 10 जनामा 2 जनालाई 3 जनालाई छ। तर सबै बिरामी त्यही भने नि, अब ट्रान्सपोर्टेसन अब नेपालभित्रै भएर पनि कोही सुदूर पश्चिममा छैन, उसलाई काठमाडौँसम्म आउनु त गाह्रै हुन्छ।
जस्तो नेपालका तपाईँले 10 जनामा 3 जना भनेपछि 30 देखि 40% व्यक्ति चाहिँ यो समस्याबाट ग्रसित छन्।
अब एज अ होल छ, नेपालमा पनि छ होला, जसरी म मेरो ओपिडीमा हेर्छु छ।
त्यसो भए नि अब
इभन सरकारीतिर त दिनमा 100 जना पनि भन्छन् आउँछन् ओपिडीमा, 40-50 जना पनि जान्छन् होला।
अनि सबैलाई गम्भीर समस्या पनि देखिन सक्छ।
सबैलाई हुँदैन, अब जसले लामो समयसम्म रोकथाम गरेन, उपचार गरेन, त्यस्तोलाई कम्प्लिकेसन देखिन्छ, खुट्टामा घाउहरू भएर आइरहन्छन्। नत्र कमन मान्छे त्यही नसा सुनिने, जगल्टिने, बाउन्डिएर आइरहन्छ।
अनि यसले आफ्नो जीवनशैलीमा यो रोगले नि हिँड्नलाई अथवा आफ्नो दैनिक क्रियाकलापमा असर गर्छ?
घाउहरू भएपछि हिँड्न अलि दुख्ने, गाह्रो हुने हुन्छ घाउले गर्दाखेरि। त नर्मल मान्छेलाई भेरिकोजमा हिँडेपछि त रिलिफ हुन्छ, उभेपछि गाह्रो हुने, हिँडेपछि रिलिफ हुने।
ए, अब यो जस्तो हाम्रोमा अर्को समस्या के छ भने बाथको पनि एउटा समस्या हुन्छ। कतिपयले एउटा गठेबात भन्ने समस्या र यो भेरिकोज भेनको समस्या उस्तै उस्तै देखिन आउँछ। यी सम्बन्धित रोग हुन् कि फरक हुन्?
बाथ अब रिमेटोलोजीको रोग हो होइन, भेरिकोज भ्यास्कुलर हो, उपचार डिफ्रेन्स छ।
अथवा उपचार गर्ने पद्धतिमा नि एउटै हुन्छ कि?
बाथको प्राय हाम्रो रिमेटोलोजिस्टहरूले मेडिकल म्यानेजमेन्टले ठिक गर्छन्। हाम्रो भेरिकोज भनेको अब सर्जिकल प्रब्लम हो, यसलाई अब हामीले इन्टरभेन्सन गर्नुपर्छ। त सर्जरी भन्ने पनि यसको बिना सर्जरी उपचार हुन्छ। यसलाई अब अझ हाम्रो भ्यास्कुलर भन्दा इन्डोभ्यास्कुलर सर्जरी, इन्डोभ्यास्कुलर इन्टरभेन्सन भन्छन्, बिना चिरेर नसाभित्र गएर त्यसलाई
बिना चिरफार बिना दाग चाहिँ यसको उपचार सम्भव छ।
गर्न मिल्ने, बिना टाँका।
यो समस्या खुट्टामा मात्रै हुन्छ कि भेरिकोज भेनको समस्या शरीरका
99% खुट्टामा हो, त्यो बाहेक कहिलेकाहीँ भन्यो भने पेटमा, कतिको हातमा पनि भइरहन्छ। इभन यसको अब केही अझ कस्मेटिकमा हेर्दाखेरि भेरिकोजमा अगाडि हुने भनेको स्पाइडर भेन, टेलेन्जेक्टेसिया, रेटिकुलर भेन जुन हाम्रो फेसमा पनि हुन्छन्, फेसमा, पामहरूमा अनि घाँटीहरूमा, अनि त्यो पनि आउँछन्। त्यसको त अब त्यसको पनि हामीसँग मेसिन छ, मसँग अहिले छ, नेपालमा अरू ठाउँमा कहीँ छैन त्यो मेसिन।
अन्नपूर्ण न्युरोमा
बेल्जियमको आरएफए जुनमा हामीसँग अब भेरिकोज गर्ने, अझ पाइल्स पनि भेन नै हो, तर त्यो खासमा त्यति गर्दिनँ, त्यसलाई पनि गर्ने। र त्यसपछि यो स्पाइडर रेटिकुलर भेनलाई गर्ने पनि मेसिन छ मसँग, अनि त्यसले हामीले त्यसलाई हराउन मिल्छ।
भनेको शरीरका जुनसुकै भागमा आएका समस्याहरूको उपचार गर्न सकिन्छ।
हजुर मेरोमा आउँछ मान्छे फेसमा आइरहन्छन्, तर यति कमन छैन, रेयर। इभन ब्रेस्टमाथि आइरहन्छन्, अब कति सानो लुगा लाउनेलाई त्यो नराम्रो देख्छ नि, अनि तिनीहरू पनि आउँछन्, त्यसलाई पनि सुकाउँछु।
जस्तो धेरै जस्तो देखिने समस्या चाहिँ खुट्टामै हुन्छ, धेरै जस्तो चाहिँ भेरिकोज भेनको समस्या।
खुट्टा is most common because लास्टमा त बढी ग्रेभिटी तल छ नि, बढी तलै खस्छ।
तपाईँ नि अब नेपालमा चिकित्सकहरूका लागि थुप्रै विधाहरू छन् नि, तपाईँले यो भेरिकोज भेनकै उपचारको विधा चाहिँ किन रोज्नुभयो?
यसको अब पहिला मैले चिनमा एमबिबिएस एमएसमा अब कार्डियोभ्यास्कुलर बढी केन्द्रित थिएँ, भास्कुलर र कार्डियक। त्यो टाइममा अब बाहिर हुँदाखेरि थाहा पाएँ नेपालमा कार्डियक सर्जनका कमी छन्। पछि पढेर आउँदा यहाँ थाहा पाएँ कि इनफ छन्। अब सबै ठाउँमा नभए पनि जुन ठाउँमा काम हुन्थ्यो, गङ्गालाल, मनमोहन टिचिङ राम्रै पर्याप्त डाक्टर छन्। अनि मैले फेरि भारत मैले 2 वर्ष फेलोसिपलाई गयो भ्यास्कुलर, इन्डोभ्यास्कुलर। र त्यो टाइममा मलाई के डाक्टर साहबले भन्नुभयो, सिनियर डाक्टर साहबले, प्लास्टिक सर्जन डाक्टर पीयूष दाहाल, अहिले जुन वीरको डिन पनि हुनुभयो थियो, बाबु तिमी भास्कुलरमा केही गर। अनि त्यसपछि भास्कुलर लागेर भास्कुलरमा गएँ। र त्यहाँ गएपछि मैले ठुल्ठुलो काम देखेँ र जुन मलाई कहीँ न कहीँ लाग्यो कि यो सबै काम नेपाल फर्केर गर्न सकिँदैन। लास्टमा मैले त्यहाँ भेरिकोज नै फोकस गरेँ, भेरिकोज भेन। र त्यहाँ हाम्रो नेपाली बिरामी धेरै आउँथे।
यो पनि एउटा समस्या हो भन्ने तपाईँले पहिचान गर्नुभयो।
र त्यहाँ भारत दिल्ली मेदान्तामा 2 वर्ष हुँदाखेरि नेपाली बिरामी टन्नै आउँथे। यहाँका ठुला ठुला कति पत्रकार पनि अहिले मिडियामा उहाँको नाम धेरै छ, एउटा ठुलो पुरानो पत्रिका हो, त्यहाँको साहु पनि।
समस्या लिएरै भारत जाने गरेकाले तपाईँले नेपालमै उपचार सेवा दिउँ भन्ने उद्देश्यले गर्नुभयो।
अनि मैले सोचेँ कि यसमा केन्द्रित गर्नु पर्ला, किनकि यो एउटा आधुनिक ट्रिटमेन्ट र नेपालमा खासै त्यो टाइममा मनमोहनमा बल्ल बल्ल सुरु भएको थियो म जुन टाइममा तालिम गर्दाखेरि, र म पनि आउने बित्तिकै सुरु गरिसकेँ। र हजुरको त्यसपछि यसको धुलीखेला पनि सुरु गर्यो। त्यो टाइममा हामी लगत्तै गरेको 2012-13तिर। अनि त्यसपछि सहज हेरेँ, बिरामी गरेर त्यति घर जान मिल्छ, तर अरू जुन इन्डोभ्यास्कुलर छ कम्प्लिकेसन र खर्च उनीहरूको फेरि यसको खर्च नेगोसिएबल छ, तिनीहरूको खर्च पनि हिसाब छैन, सबैको जालीको पैसा लिन्छ नि विदेशीले।
जस्तो यो नेपालमा आवश्यक छ भन्ने तपाईँले पत्ता लगाएर यो उपचारमा सेवा दिउँ भन्ने उद्देश्यले गर्नुभयो।
हजुर कमन। र मैले लिटरेचर पनि पढेँ नि, बढी भारी बोक्ने, बढी तलमाथि गर्ने, उकालो ओह्रालो काम गर्नु पनि उभ्ने मान्छेलाई हुन्छ। इभन मैले अब लामो त चिनमा त्यति नेपाली भेटिनँ मैले पढाइ त भारतमा जहाँ गए पनि नेपाली देख्छु, होटेलमा यताउता। अनि त्यो बिचमा म कन्फरेन्समा जान थालेँ, दुबई छिरेछु, कतार छिरेछु, सबै नेपाली देख्छु, सबैको उब्ने काम पनि उपचार गर्नलाई। अनि आज त्यो सबै नेपाली अमेरिकामा होस्, बेलायतमा होस्, अस्ट्रेलियामा होस्, सबै खोजेर नेपाली यहाँ उपचार गराएर उता फर्किन्छन्, किन सस्तो पर्छ।
नेपालमै उपचार सम्भव छ।
त्यही उपचार यहाँ सस्तो पर्छ, यो त्यहाँ गर्दाखेरि 8-10 लाख पर्छ, यहाँ लाख मुनिमै हुन्छ। त्यही कारणले राम्रै गरेँ।
अब तपाईँले अस्ति भर्खरै भास्कुलर सर्जनको सम्मेलन गर्नुभयो र 40 भन्दा बढी देशका 300 भन्दा बढी भास्कुलर चिकित्सकहरू त्यो सम्मेलनमा सहभागी भए। यो ऐतिहासिक सम्मेलनका रूपमा पनि लिइन्छ, धेरै सहभागीहरू सहभागी थिए। यो सम्मेलन कस्तो रह्यो, खास सम्मेलन गर्नुको उद्देश्य के हो, यसको बारेमा बताइदिनुहोस् न।
यो सम्मेलन खासै म चाहिँ आफै 50 परी देशमा गइसक्यो भास्कुलर सम्मेलनमा, तर त्यो टाइममा एउटा सबैले एउटा नेपालमा केही हाम्रो सोसाइटी पनि छ, तर सोसाइटी भनेको एउटा समूह हो, तर त्योले सबै देशको हुन्छन्, ठुला साना गरिब। तर यो जुन इभेन्ट गरे एउटा यो आइडिया र आँटले गर्नुपर्छ, जुन मैले सोचेँ। तर मेरो एक्सपेक्टेसन थियो 25-50 जना आउलान् भाडाको, तर मेरो दुनियाँभरि सबै चिनेर जुन मैले उनीहरूलाई नेपालको एउटा सुन्दरता देखाएँ, संसारभरि एउटा मान्छे यहाँ ओर्लिए। मेक्सिकोका 6 जना, कोलम्बियाका 2 जना, त्यसपछि यता फिलिपिन्सका 12 जना, इटलीका, अमेरिकाका, स्पेनका, सबै कन्ट्रीका आए। एउटा सन्दिप पाण्डेलाई हेऱ्यो किन मैले गर्दैछु र दुनियाँभरि मलाई चिन्छन्। अर्को नेपालको मैले उनीहरूलाई पोजिटिभ कुरा देखाएँ, नेगेटिभ कुरा देखाएँ नि, मैले पोजिटिभ देखाएँ, सुन्दरता देखाएँ र हाम्रो यहाँ देखाएर उनीहरूलाई मैले यो फिल गराएँ कि म नेपालमा दुनियाँको मान्छे बोलाइरहेछु, जुन तैँले इन्डियामा बोलाउन सक्दैनस्, पाकिस्तानमा सक्दैनस्, अमेरिकामा सक्दैनस्। अनि मैले एउटा केन्द्र देखाएँ नेपाललाई कि संसारको एउटा केन्द्र नेपाल पनि हुनसक्छ, इटली सिङ्गापुर मात्र हुन सक्दैन। त्यो आधारमा यो सक्सेस भयो र त्यसमा त मैले इमोसन लगाएँ, आफ्नो आफैले खर्च पनि गरेँ। पछि पछि मलाई नर्भिक हस्पिटल हेल्प गरेँ, अन्नपूर्णाले, केही बाहिरको हस्पिटल, मलाई फार्माभन्दा बढी हस्पिटलको हेल्प भयो। र कति डाक्टर साहबले लिएर यत्रो ठुलो काम गर्दैछ, मलाई आफ्नो रजिस्ट्रेसन फी पनि पठाइदिनु भयो, जुन मैले कता $500 राखेको थिएँ, कसैले 500 300, हाम्रो नेपालमा त भ्यालु नै हुन्छ, त्यो सबैले मैले यसलाई सफल गर्न कोसिस भयो,
सफल भयो र तपाईँ सफल रूपमा भास्कुलर सर्जनको सम्मेलन सम्पन्न गर्नुभयो।
सम्पन्न भयो।
हुन्छ डाक्टर साहब, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
नमस्ते।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भेरिकोज भेनको उपचार गर्ने भास्कुलर सर्जन डाक्टर सन्दिपराज पान्डे। आजलाई एपी टक टाइमका लागि समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
NIC Asia.
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।